हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीको ओल्ड क्वेसन सोल्युसन गर्न गइरहेका छौँ र ओल्ड क्वेसन चाहिँ हाम्रो आज कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनको क्वेसन छ है त। कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ क्वेसन चाहिँ छुट्याएर नै दिएको हुन्छ कि कुन डिस्ट्रिब्युसनबाट हो, जस्तै एक्सपोनेन्सियलबाट हो कि गमाबाट हो कि बिटाबाट हो कि नर्मलबाट हो कि कुनबाट हो भनेर चाहिँ क्वेसनले छुट्याएर दिएको हुन्छ। तर कहिलेकाहीँ चाहिँ हाम्रो डिस्क्रिटमा चाहिँ यसरी छुट्याएर दिएको हुँदैन, त्यति बेला चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त गिभन डाटा अनुसार। अब यसको लागि हेर्नु त हामीलाई क्वेसन यो चाहिँ हाम्रो 2024को फलको थ्रीको एमा अवरमा सोधेको क्वेसन छ है त। 7देखि 8 मार्क्समा सोध्ने क्वेसनहरू हो यिनीहरू चाहिँ। र क्वेसन छ हाम्रो the mileage in thousand of mile in which miles which car owners get with a certain kind of tyre is a random variable भनेको है। यो चाहिँ random variable having exponential distribution, क्वेसनले exponential distribution भनिसकेको छ, यसमा समस्या भएन। अब विथ हेर्नु त यो ल्याम्दाको भ्यालु दिइसकेपछि त यसले एक्सपोनेन्सियल डिस्ट्रिब्युसन नै भन्छ प्रायः। Lambda is equal to, lambda भनेको यसको मिन हो 0.5। What is the probability that such tyre will be still in operating condition after 400 hour? 400 आवरमा दिएको छ है। यसलाई चाहिँ हामीले मिलेजमा लिनुपर्ने हुन्छ। 1000 hour बराबर 1 मिलेज हुन्छ। हाम्रो काम चाहिँ सबै मिलेजमा गर्नुपर्ने हुन्छ। त्यही भएर 4000 आवर भनेको 4 मिलेज हुन्छ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यसपछि हामीले जस्ट फर्मुला युज गऱ्यो भने हाम्रो आन्सर सकिहाल्छ है त। र सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, जुनसुकै प्रोबेबिलिटी गर्दाखेरि पनि एउटा ऱ्यान्डम भेरिएबल त फिक्स गर्नु पऱ्यो। ऱ्यान्डम भेरिएबल भनेको क्वेसनले जे सोधेको छ त्यही अनुसार हामीले ऱ्यान्डम भेरिएबल फिक्स गर्ने हो। अब क्वेसनले चाहिँ के भनेको छ, what is the probability that the such tyre will be still in operating condition भनेको छ नि त। हामीले के भन्नु पऱ्यो त, tyre will be still in operating system condition भन्नु पऱ्यो है त, सिस्टम होइन। ल अब यसो भनिसकेपछि अब यो एक्स भनेको ऱ्यान्डम भेरिएबल, यो ऱ्यान्डम भेरिएबलले कुन डिस्ट्रिब्युसन फलो गर्यो त, random variable it follows the exponential distribution। यसको लागि हामीले एक्सपोनेन्सियल, यो ई भनेको एक्सपोनेन्सियल अनि ल्याम्दा भनेको चाहिँ यसको मिन हो है, यसरी लेख्ने चलन छ। अब ल्याम्दाको भ्यालु चाहिँ हामीलाई दिएको छ 0.5 भनेर है। अब सब हामीले कन्टिन्युसमा के गर्नुपर्ने हुन्छ त, इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेसनको लागि के चाहिन्छ, फङ्सन चाहिन्छ। अब त्यो फङ्सनको लागि हामीसँग फर्मुला छ, एफएक्स भनेको चाहिँ हाम्रो एक्सपोनेन्सियल डिस्ट्रिब्युसनमा एफएक्स भनेको हाम्रो लागि ल्याम्दा इको पावरमा माइनस ल्याम्दा एक्स हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्ने भयो है। यो चाहिँ फर्मुला हो, फङ्सन निकाल्ने फर्मुला चाहिँ यो भयो, ल्याम्दा इको पावरमा ल्याम्दा एक्स। अब ल्याम्दाको भ्यालु दिएको छ, अब यो एक्स भनेको चाहिँ क्वेसनले सोधेको हुन्छ है, त्यति मात्र हो है। यो एकदम सिम्पल हुन्छ हाम्रो कन्टिन्युसको चाहिँ, किनभने इन्टिग्रेसन गर्न हामीलाई सजिलो हुन्छ है त। धेरै कम्प्लेक्स खालको इन्टिग्रेसन आउँदैन, कहिलेकाहीँ कुनै प्रोपर्टीहरू लाग्ने खालको आइदिन सक्छ, त्यति बेला प्रोपर्टीहरू चाहिँ याद गरेर राखेको हुनुपर्नेछ। The function of exponential distribution भनेको यही हो भनेर लेखेको हो मैले, ल्याम्दा इको पावरमा माइनस ल्याम्दा एक्स। अब हेर्नु त ल्याम्दाको भ्यालु हामीलाई क्वेसनले दिएको छ अनि ल्याम्दाको भ्यालु प्रायः दिएको हुन्छ है, इको पावरमा माइनस 0.5 एक्स, यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब हेर्नु त 1000 आवर्स बराबर 1 मिलेज हुन्छ भने 4000 आवर बराबर 4 मिलेज भन्नु पऱ्यो। अब हामीले 4000 आवर भनेको ठाउँमा चाहिँ हामीले 4 लेख्नु पऱ्यो। अब क्वेसनले के भनेको हो भन्दाखेरिमा the tyre will be still in operating condition भनेको यो 400 आवरभन्दा पछाडि पनि अझै यो अपरेटिङ कन्डिसनमा छ भनेको मतलब के हो, 4भन्दा बढी भन्न खोजेको हो नि त होइन। 4 आवर 4000 आवरभन्दा बढी आफ्टर भनेको छ नि, त्योभन्दा पनि पछाडि भनिसकेपछि कति पछाडि त इन्फिनिटीसम्म, त्योभन्दा पछाडि भनेर त कुनै यतिसम्म त भनेको छैन नि त। त्यही भएर 4000भन्दा पछाडि जति पनि हुनसक्छ भन्नुको मतलब 4, अब मिलेजमा लिने हो भने 4भन्दा बढी, जुन एक्सको भ्यालु ऱ्यान्डम भेरिएबल भनेको त एक्स हो, the probability of x is greater than 4 भनेर क्वेसनले सोधेको, यति चाहिँ लेख्न जान्नु पऱ्यो होइन। क्वेसनले भनेअनुसार लेख्यो भने आफ्टर भनिसकेपछि त्योभन्दा पछाडि भनेपछि त्योभन्दा बढी भन्न खोज्यो। अब probability that x is greater than 4। अब त हेर्नु त यो यसलाई हामीले के गर्छौँ, इन्टिग्रेसन गर्छौँ, एक्सको ठाउँमा 4 राख्छौँ, के अरे लिमिट 4 राख्छौँ 0देखि 4देखि इन्फिनिटीसम्म है। त्यसपछि हामीले लिमिट राख्छौँ, लिमिट भनेको अब 4देखि इन्फिनिटीसम्म एक्सको ठाउँमा 4 टु इन्फिनिटी राख्छौँ। अब यसलाई 4 टु इन्फिनिटी राख्न सजिलो हुन्छ कि 1बाट टोटल प्रोबेबिलिटी 1बाट घटायो भने सजिलो हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हेर्नु त हामीलाई यो फर्मुला भनेको त probability of x is x X is equal to x भनेको चाहिँ यो भनेको ऱ्यान्डम भेरिएबल भयो। यो जति पनि दिए हुनसक्छ नि त, हामीलाई दिएको अनुसार भयो यो चाहिँ। जस्तै अन्त अहिले चाहिँ 4 दिएको छ, यस्तो भयो भने के गर्ने भने यो चाहिँ एउटा फर्मुला भयो क्या, जेनरल फर्मुला छ यस्तो, इन्टिग्रेसन अफ एफएक्स डिएक्स हुने भयो। अब हामीलाई क्वेसनले के सोधेको हो त? Is greater than 4 भनेर सोधेको हो नि त। त्यो x is greater than 4 भनेर सोधेको छ भनेपछि 4 भन्दा बढी भन्नुको मतलब कति त? 4 टु इन्फिनिटी, 4 भन्दा बढी यतिसम्म त भने होइन नि त, त्यही भएर इन्फिनिटी जानु पऱ्यो। अनि यसको भ्यालु मात्र राखेको। अब अर्को कुरा के थाहा छ हामीलाई? Total probability is always 1 है, टोटल प्रोबेबिलिटी जहिले पनि युनिटी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि 4देखि इन्फिनिटी काम गर्नुभन्दा हामीलाई के सजिलो हुन्छ? 1देखि यो 4सम्म, 0देखि 4सम्म काम गर्न सजिलो हुन्छ क्या है। 4 इन्फिनिटी राख्नु पछि कुनैमा अब इन्फिनिटी राख्दाखेरि भ्यालु नआउन सक्छ नि त। त्यो भएको हुनाले हामीले टोटल प्रोबेबिलिटी 1 हो। अब 4देखि इन्फिनिटी गर्नुभन्दा हेर्नु त, 4देखि अब यहाँ तपाईँको 4 छ, यहाँ इन्फिनिटी छ, अब मानौँ यहाँ 0 छ है त। अहिले यहाँ इन्फिनिटी अब मैले मानौँ यहाँ 0 मात्र है। अब यहाँदेखि तपाईँको प्रोबेबिलिटी, यहाँसम्मको प्रोबेबिलिटी कति हो त? 1 हो, 1 हो है। अब तपाईँले यो टोटल 1 हो नि त, टोटल 1 हो भनिसकेपछि अब तपाईँले यहाँ 0देखि 4सम्म निकाल्नको लागि कति गर्नु पर्यो? यो 1देखि 0देखि 4सम्मको प्रोबेबिलिटी घटाइदिनु पर्यो, यति हो। अब यति घटाउने क्या सजिलो हुन्छ नि त। 1देखि 0देखि 4सम्म घटाइदिनु भयो भने अब त यो भ्यालुहरू फाइनाइट हुन्छ, हामीलाई सजिलो हुन्छ। यो बुझ्नुभयो है, यसरी गर्ने भनेर मैले जस्ट यो डायग्रामेटिकल्ली बुझाउन खोजेको, भिजुअलाइज गर्न सक्यो भने सजिलो हुन्छ नि त है त। 1 माइनस 0देखि 4, अब यसको भ्यालु छँदैछ। अब हेर्नु इन्टिग्रेसन मात्र गर्ने, अब यो कम्प्लेक्स खालको इन्टिग्रेसन हुँदैन है प्रायः। अब यो 0.5 कन्सट्यान्ट बाहिर आयो, अनि ईको पावरमा जति छ, यदि यो लिनियर हुनुपर्छ, एक्स स्क्वायर भइदिएको भए हामी डाइरेक्ट यसको इन्टिग्रेसन गर्न सक्दैनौँ है, त्यतिखेर कम्प्लेक्स हुन जान्छ यस्तो स्क्वायर बनिदियो भने चाहिँ है त। अब यसको छैन भने, लिनियर छ भनेपछि यसको अगाडिको डिभाइडमा जान्छ जति छ त्यति, अनि यो ईको जति छ त्यति जस्ताको त्यस्तै बस्छ। अनि लिमिट भनेको 0देखि 4। अब यसले यसलाई कट गर्यो, माइनस पनि छ, माइनस अगाडि छ भनेपछि प्लस भइदियो, यसले यसलाई कट गर्दाखेरि 1 भयो। अब हेर्नु त यो जस्ताको त्यसै छँदैछ। हामीले गर्ने भनेको के? Upper limit minus lower limit, र अप्पर लिमिट एक्सको ठाउँमा राख्ने हो 4 माइनस, त्यसपछि लोवर लिमिट गएर एक्सकै ठाउँमा बस्छ। अब यो 1 छँदैछ, हेर्नु त 4 इन्टु 5 भनेको 20, अब 0 छँदैछ भनेपछि 0.2 के अरे 2 भयो, 20, एउटा 0 हटाइदियो 2 भयो, तर माइनस छँदैछ, माइनस। अब यसलाई जस्ट तपाईँले क्यालकुलेटरमा क्यालकुलेट गर्नुभयो भने आउने भयो हाम्रो आन्सर 0.1353 भनेर चाहिँ हाम्रो आन्सर हुने भयो है त। यसरी सोधिराखेको हुन्छ हाम्रो यो कन्टिन्युसबाट सोध्यो भने तपाईँलाई एकदम सजिलो हुन्छ क्या, छुट्याउनु पनि पर्दैन। तपाईँले जस्ट यसको फङ्सन निकाल्ने फर्मुला याद गर्नु पर्यो, क्वेसनले भने अनुसारको हामीले यो लेख्न जान्नु पर्यो, यति मात्र हो। त्यसपछि हामीलाई कुनै पनि गाह्रो हुँदैन है त। ल यो चाहिँ हाम्रो न्यू सिलेबस अनुसार सोधेको क्वेसन थियो, त्यही भएर बनाइदिएको है त। ल भिडियो कस्तो लाग्यो त्यसलाई कमेन्ट गर्नु होला। Thank you.